चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
दिदीलाई कस्तो लाग्छ? बहिनी त अहिले धेरै जान्ने, बोल्न पनि धेरै सिपालु टाठी भयो जस्तो लाग्छ तपाईँलाई?
पहिलाभन्दा त टाठी भएछ बहिनी, अहिले धेरै बोल्न जान्ने भइसक्यो अहिले त।
सुरुको अन्तर्वार्तामा बोल्न लजाउनु भएको थियो, काम्नु भएको थियो है?
सुरुको अन्तर्वार्तामा बोल्न नि लजाउने, बोल्न नि त्यति जान्थेन।
हो।
अनि अहिले त अब बोल्न नि ट्यालेन्ट भएछ, राम्रो भइरहेछ, राम्रो प्रगति होस् बहिनीको। सीताराम दाईलाई धेरै धेरै धन्यवाद। जन्मदिनको बहिनीलाई धेरै धेरै शुभकामना जन्मदिनको।
Thank you दिदी।
ठुलो दिदीलाई चाहिँ के छ, भित्रभित्र हजुरको मन रोयो जस्तो छ नि, किन खुसीको हो कि यो?
ए खुसी पनि सबै केही छैन, खुसी छु म।
बहिनीको प्रगति देखेर खुसी लागिरहेछ है?
एकदम खुसी छु म, दुखी छैन, खुसी नै छु।
के भन्नुहुन्छ आफन्तहरू, फलानाको बहिनी तिम्रो बहिनी अहिले यस्तो चर्चित भएछ भन्नुहुन्छ?
ए सबैले भन्नुहुन्छ राम्रो छ, अझै अगाडि बढोस् भनेर भन्नुहुन्छ सबै आफन्त चिन्ने।
परिवारको दिदीबहिनीहरू तिनजना सँगै हुनुहुन्छ। तपाईँ चाहिँ कुन चाहिँ दिदी?
हजुर माइल दिदी,
माइल दिदी। यता ठुल दिदी?
हजुर।
दिदीलाई त बल्ल आज देखियो क्या। कस्तो लागिरहेछ बहिनी अहिले चर्चित हुनुहुन्छ धेरै?
एकदम खुसी।
खुसी लागिरहेछ?
हजुर।
बहिनीको भिडियोहरू हेर्दै रहनुहुन्छ,
हेरिरहन्छु,
खुसी लाग्छ?
खुसी लाग्छ।
बहिनीलाई कस्तो लाग्छ आज जन्मदिन पनि?
हजुर हजुर,
दिदीहरूले के के गिफ्ट ल्याइदिनु भयो दिदी भन्नु त ठुलो दिदीले?
दिदीहरूले अब प्याकिङ गरेर ल्याउनु भएको छ है,
भन्न मिल्दैन त्यसो भने।
हेरेको छैन, त्यो पनि सस्पेन्सै जस्तो भयो। प्याक गर्नु भएको छ, त्यही केही हेरेको छैन। अब हुन त दिदीहरू आउनुभयो, दिदीहरूले मलाई साथमा राखेर यत्रो बनाइदिनु भयो, मलाई त्यही नै गिफ्ट उपहार त्यही रहेको छ। त्यही पनि उहाँहरूले सानो गिफ्ट ल्याइदिनु भएको छ, हेरेको चाहिँ छैन मैले।
हजुर,
धेरै खुसी छु। अब ठुल्ठुलो कलाकार भनौँ, अब राजु परियार, टिका होइन पूर्णकला दिदी लगायत सम्पूर्ण ठुल्ठुलो कलाकारहरूसँग मेरो बर्थडे मनाउन चाहिँ दाइहरूले भन्नुभएको थियो पहिलाको जमानामा अब राजु परियार दाईको टाउको सिडीमा देख्ने बित्तिकै पनि अब सिडी किन्छ भन्नुभएको थियो होइन।
पूर्णकला पिस। हो।
म चाहिँ अब उहाँकै समक्ष मेरो जन्मदिन मनाउँदा र सीताराम दाईको र मेरो सँगै पर्नु पनि एउटा संजोगै रहेछ होइन।
हजुर,
खुसी लाग्छ अब यत्रो ठुल्ठुलो कलाकारहरूसँग बसेर मेरो जन्मदिन बनाउन पाउँदा चाहिँ म एकदम भाग्यमानी ठान्छु आफूलाई। म सोचेको भन्दा धेरै खुसी छु र मेरो फर्स्ट बर्थडे पनि हो, फर्स्ट बर्थडे भएर नै यस्तो भएको जस्तो लाग्यो मलाई।
हो। दिदीलाई कस्तो लागिरहेछ?
मलाई नि एकदम खुसी लागिरहेछ बहिनीको धेरै धेरै शुभकामना। बहिनीलाई अझै राम्रो होस्, राम्रो गर्दै जाओस् बहिनीले, त्यही चाहन्छु। अरू
पहिलोपटक मिडियामा ल्याउँदा पनि तपाईँले डोर्याउँदै ल्याउनु भएको थियो।
हजुर, पहिलोपल्ट लिएर नि मै गएको थिएँ, अनि त्यसपछि राम्रै भइरहेछ, अझै राम्रै हुँदै जाओस्, बहिनीले राम्रो देख्न पाएँ त्यही राम्रो हो।
हजुर, के भन्छन् आफन्तहरू अहिले?
आफन्तहरूले सबैले राम्रै भएछ भन्नुहुन्छ।
राम्रै भएको छ भन्नुहुन्छ है?
अरूभन्दा पनि आमा चाहिँ त्यस्तो छ, अब छोराछोरी छोरी यस्तो भएर उ गरेछ, नबुझ्ने छ नदेख्ने भन्नुहुन्छ होइन, खुसी हुनुहुन्छ।
हजुर,
आमा जस्तो अब बाउ जस्तो भए पनि जे होस् छोराछोरीहरूले प्रगति गरेका छन् भन्नुहुन्छ, हौसला दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ।
यता दिदी ठुल दिदी होइन त तपाईँ?
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
मलाई नि त्यही हो, सीताराम भाइले यहाँसम्म डोराएर ल्याइदिनु भएको मेरो बहिनीलाई धेरै सीतारामलाई धेरै धन्यवाद दिन्छु। बर्थडेको पनि धेरै शुभकामना छ मेरो बहिनीलाई पनि। यहाँभन्दा अझै बढी बढोस्, मेरो बहिनी अगाडि बढोस्, त्यही छ खुसी। अब आमा बाउ नभए पनि दिदी बहिनी दिदीहरूले उसलाई साथमा राखिराखेका छन्।
हजुर हजुर,
हजुर,
अब यहाँभन्दा अझै अगाडि बढोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
योपालि दसैँ कता मनाउँदै हुनुहुन्छ?
जे होस्
अब यतै हुन्छ, अब
दसैँ भन्नाले अब दसैँ उहाँको दिदी अलि भावुक हुनुभयो जस्तो लाग्यो सोद्धा
यता नि हुन्छ।
त्यही त दिदी अलिकति आँखाभरि मनभित्र भित्रभित्र रुन खोजे जस्तो लागिरहेछ, बाहिर देखाउन सक्नु भएको छैन।
होइन। हजुर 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 हजुर, दसैँ अब मैले पनि हेर्नु न, अब हुन त अब फेरि धेरै चर्चित भएर टाइम ऊ भयो भन्ने हुन्छ होइन। अब आज बर्थडे छ, भोलि बिहानै हामी पोखरा पनि जानुपर्छ। अब दिदीहरू यतै बस्ने कुरो छ, अब बाबालाई यतै बोलाउनुहुन्छ होला काठमाडौँमा, उहाँहरू सबै एकै ठाउँमा हुनुहुन्छ र म चाहिँ दाईको गाउँबाट चाहिँ धेरै बोलाउनु भएको छ मलाई। गाउँमा नै हल्ला छ ल है मेनुका परियार आउने रे भनेर भन्नुभएको छ। अब उहाँहरूको आशलाई पनि मैले मारिदिनु भएन होइन।
हो
आफन्त भनेको त आफन्त हो, जसरी पनि हामी पछि सँगै भइहाल्छौँ होइन।
हो
अरूलाई समय जे होस् दिन प्रयास गरेको छु मैले। त्यही हो, दसैँमा भोलि पोखरा जान्छौँ, सुटिङ भ्याएर 6-7 गते हामी सीताराम दाई सँग गाउँ जान्छु। गाउँबाटै म खरी पनि जान्छु होला, मेरो आफ्नै गाउँ पनि।
हो
ए हजुर, मेरो घर जन्मस्थान, मेरो प्यारो ठाउँ पनि हो होइन।
हो
अनि मेरो अब नागरिकताहरू पनि बनाउनु छ, बाउलाई एकचोटि देख्न नि मन छ बाबालाई होइन, त्यसैले पनि म खरी पनि जान्छु।
हो। र हजुरको मन रोयो जस्तो छ नि, किन खुसीको हो कि यो?
ए खुसी पनि सबै केही छैन, खुसी छु म,
बहिनीको प्रगति देखेर खुसी लागिरहेछ है।
एकदम खुसी छु म, दुखी छैन, खुसी नै छु।
के भन्नुहुन्छ आफन्तहरू, फलानाको बहिनी तिम्रो बहिनी अहिले यस्तो चर्चित भएछ भन्नुहुन्छ?
ए सबैले भन्नुहुन्छ राम्रो छ, अझै अगाडि बढोस् भनेर भन्नुहुन्छ सबै आफन्त चिन्ने मान्छेहरू सबैले भन्छन्।
बहिनीले सानो सानोमा नि गीत गाउनुहुन्थ्यो?
अलिअलि गुनगुनाइरहने, हल्का त्यस्तो विधि चाहिँ होइन, गुनगुनाइरहन्थ्यो अलिअलि, त्यति हजुर त्यति।
अलिअलि गाउनुहुन्थ्यो। तपाईँलाई लागेको थियो मेरो बहिनी यति चर्चित होला, देश विदेशमा सबैले चिन्लान् भनेर जस्तो लागेको थियो?
अब ठिकै छ, अब के भन्ने, अब लाग्यो त अब उहाँ सीताराम भाइले ल्याइदिनु भयो, उहाँदेखि त्यहाँदेखिबाट चाहिँ मलाई
भनौँ न दिदीको कुरा काटेँ मैले। अब उहाँहरूले पनि अब गाउँछु गुनगुनाउँछु त म गुनगुनाउँथेँ। अब उहाँहरूलाई नि इच्छा थियो मलाई बनाउने, तर आर्थिक अवस्थाकै कारणले पनि उहाँहरू सफल नभए पनि त्यही पनि म अहिले अघि बढेको छु, दिदीहरूले साथ सपोर्ट दिनुभएको छ, त्यसमा म केही दुःख मान्ने छैन होइन। किनभने सबै चिज एकैचोटि हुँदैन, समयलाई पनि पर्खिनुपर्छ भन्न चाहन्छु।
हो हो। दिदीलाई कस्तो लाग्छ? बहिनी त अहिले धेरै जान्ने, बोल्न पनि धेरै सिपालु टाठी भयो जस्तो लाग्छ तपाईँलाई?
पहिलाभन्दा त टाठी भएछ बहिनी, अहिले धेरै बोल्न जान्ने भइसक्यो अहिले त।
सुरुको अन्तर्वार्तामा बोल्न लजाउनु भएको थियो, काम्नु भएको थियो है?
सुरुको अन्तर्वार्तामा बोल्न नि लजाउने, बोल्न नि त्यति जान्थेन, अनि अहिले त अब बोल्न नि ट्यालेन्ट भएछ, राम्रो भइरहेछ, राम्रो प्रगति होस् बहिनीको।
हो हो।
सीताराम दाईलाई धेरै धेरै धन्यवाद जन्मदिनको, बहिनीलाई धेरै धेरै शुभकामना जन्मदिनको।
Thank you दिदीजी।
तपाईँहरू तिन दिदीबहिनी होइन त?
हजुर,
हजुर तिन दिदी बहिनी।
तिन दिदीबहिनीमा
फेरि सानो जानकारी नै गराउन चाहे, फेरि मेरो आज बर्थडे हो, फेरि मेरो भोलि दिदीको बर्थडे पनि छ है।
ए भनेपछि
सँगै नभए पनि म अलि दुखी नै छु दिदी, अहिले नै म ह्याप्पी बर्थडे भन्न चाहन्छु है।
Thank you, धेरै धेरै
एक दिन अघि पछि रहेछ त्यसो भए है।
हजुर हजुर हजुर,
दिदीबहिनी कति वर्षको फरक छ?
हजुर धेरै नै फरक छ होला, 8-9 वर्ष फरक छ।
धेरै जे
ए 8-9 वर्ष फरक छ है।
हजुर।
तपाईँ दुईवटा दिदीमध्ये कुन दिदीसँग नजिक हुनुहुन्छ बढी?
बढी नजिक भन्नु त अब मेरो दुइटै, अब दुइटैले मलाई उत्तिकै माया गरेर हुर्काउनु भएको छ। म चाहिँ यसमा कुनैमा यो थोरै यो धेरै म भन्न चाहन्न होइन, किन उहाँहरूले सक्दो प्रयास आफ्नो आफ्नो तर्फबाट मलाई हुर्काउने, आमाको माया कम महसुस नहुन दिने सक्दो गर्नुभएको। त्यही पनि अब आमा भनेको आमै हुन्छ, हल्का कल्ता त लगाइहाल्छ होइन, त्यही पनि उहाँहरूले सक्दो प्रयास गर्नुभएको छ मलाई आमाको महसुस, बाउ त्यस्तो भएको महसुस गर्न चाहिँ दिनुभएको छैन मलाई।
एकदमै। हो हो।
त्यसको लागि चाहिँ म सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो स्थानसम्म ल्याइदिनु भयो, एकदम धन्यवाद भन्न चाहन्छु म दिदीहरूलाई।
दुई दिदीमध्ये तपाईँलाई कुन दिदीको बढी माया लाग्छ?
माया नि बढी र थोरै हुन्छ,
मलाई उत्तिकै हो, हजुर हजुर हजुर, उत्तिकै
बराबर
बराबर माया नि धेरै र थोरै हुँदैन नि त।
सबै, हजुर हजुर, दुवैजना तिनैजना लगायत।
भन्ने हुन्छ नि त, बढी मिल्ने।
फेरि पनि म साइली दिदी हुनुहुन्छ त्रिशुलीमा, उहाँ आउन पाउनु भएन त्रिशुलीमा समयको अभावले गर्दा, उहाँलाई पनि म भिडियोबाट सम्झिन चाहन्छु।
हजुर।
आउन नपाउनु भयो भने मैले चित्त दुखाउने छैन, तपाईँले मलाई धेरै माया गर्नुभएको छ भनेर पनि म भन्न चाहन्छु। तपाईँको माया नै मेरो गिफ्ट हुनेछ, मेरो तपाईँको सहारा नै होइन। म आउन पाउनु भएन, हल्का दुःख त छु, त्यही पनि बुझ्ने छु म दिदीको समस्या भन्न चाहन्छु। साइली दिदीलाई पनि सम्झिन चाहेँ मैले यहीँबाट। र तिनटै दिदीहरू मलाई बराबर माया लाग्छ, तिनटै दिदी मेरो आमा हुनुहुन्छ, एउटै माया गर्नुहुन्छ, यो बढी त्यो बढी होइन, जे भयो नि सब एउटै दिदी हो, एउटै रगतको ऊ हो होइन, त्यो बढी त्यो थोरै हुँदैन।
हजुर। ल तिनटै दिदीबहिनीले एकचोटि चल्यो बतासे गाइदिनुहोस् न त ल, तिनैजनाले है, सँगसँगै गाउनु है त ल।
हुन्छ, म स्टार्ट गर्छु, गर्नु होला, हल्का नआए पनि गुनगुनाउनु होला।
साथ दिनु है।
आधा मेरो आधा मन उनैको, लेखेर नाम बसेछु कुनैको, चल्यो बतास। आधा मन उनैको, लेखेर नाम बसेछु कुनैको, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
ल यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद छ है।
हजुर।
हस्, धन्यवाद।
केही भन्नुहुन्छ दिदीले?
हस्, धन्यवाद। यति खुसी छु म, मेरो बहिनी है यति यहाँसम्म आइ माया गरिदिनु होला मेरो बहिनीलाई धेरै धन्यवाद दिन्छु, त्यति नै छ।
ल तपाईँको
म त अफकोर्स भन्न चाहन्छु होइन, हजुरहरूकै मार्फत म यो स्थानमा आइपुगेको छु। लगायत खरो मिडिया, प्राइस मिडिया हजुरहरू नै हुनुहुन्थ्यो मलाई यो स्थानमा टेकाउने, पाइला चल्न चाल्न सिकाउने हजुरहरू नै हुनुहुन्थ्यो। र सम्पूर्ण देश विदेशमा बस्नेहरूलाई पनि म लगायत मेरा सम्पूर्ण दिदी दाजुभाइ नेपाली के भन्ने हजुर दर्शक श्रोतालाई र सबै अहिले मेरो बर्थडेमा जति पनि कलाकारहरू आउनु भएको छ उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने मेरो भाग्यको कुरा हो।
दर्शक श्रोता।
अब पहिला समयमा उसलाई भेट्न पाए कस्तो हुन्थ्यो, उसकै गीत सुन्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो भने अहिले म अब कलाकारकै किङ भनौँ होइन, राजु दाई, पुनः कला विशी दिदी सँग अब बसेर जन्मदिन आफ्नो मनाउन पाउँदा धेरै धन्यवाद छु र यसै गरी साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस् धन्यवाद। हजुरले के भन्नुहुन्छ?
म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हस् धन्यवाद।